नमस्कार, प्राइम एजुकेसनमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम एजुकेसनमा हामी शिक्षाका सम्भावना र उज्यालोतर्फको कुराहरू गर्दै आइरहेका छौँ। विद्यालय शिक्षा, त्यसले विद्यार्थीलाई पार्ने प्रभाव र त्यसले समग्रमा देशको स्तर वृद्धिमा पार्ने प्रभावका विषयमा हामी निरन्तर केन्द्रित हुँदै आइरहेका छौँ र आजको विषयमा पनि यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक नातिकाजी महर्जनजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सरलाई। अहिले के गर्दै हुनुहुन्छ सर? यो लामो समयपछिको शिक्षण पेसाबाट, त्यो नेतृत्वबाट फुर्सदमा हुनुहुन्छ, हिजो आज कसरी बित्छ दिन?
हजुर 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 हजुर। म रिटायरमेन्ट लिइसकेपछि एक महिना घरमै बसेँ। घरमा केही टुटेका छुटेका कामहरू यसो गरेँ जस्तो महसुस गरेँ। त्यसपछि केही स्कुलहरूले तपाईँ यत्रो वर्ष शिक्षामा लागेको घरमै नबसौँ, यसो आफूसँग भएको अनुभव सेयर गरौँ भन्ने हिसाबले म ताचलमा रहेको हलिभिजन सेकेन्डरी स्कुलमा एकाडेमिक डाइरेक्टरको रूपमा जोडिएको छु।
हजुर,
त्यसपछि अब रिटायरमेन्ट भइसकेपछि त्यसै बस्नुभन्दा अध्ययनलाई जारी गर्नुपर्छ भनेर त्रिभुवन युनिभर्सिटीमा बुद्धिस्ट कल्चर, बुद्धिस्ट स्टडिज विषयमा एमफिल पिएचडी प्रोग्राममा जोडेको छु।
ओहो, कस्तो राम्रो।
हजुर हजुर, धन्यवाद।
यो दुवै कार्यका लागि यहाँलाई बधाई पनि छ र शुभकामना पनि छ सर।
हजुर
अब हामीले ज्ञानोदयको खास गरिकन निकै राम्रो भूमिका छ नेपाली शिक्षाको क्षेत्रमा भनेर भनिरहँदाखेरि यसको लामो समय यसमा आबद्ध रहेर तपाईँ बाहिरिसक्नु भएको छ हुन त होइन, तैपनि शैक्षिक क्षेत्रमा ज्ञानोदयको भूमिका र यसको जिम्मेवारीलाई खुल्ला हृदयले प्रशंसा गरेको सुन्न सकिन्छ।
हजुर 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 हजुर
ज्ञानोदय, यो ज्ञानोदय हुनका लागि तपाईँले पनि निकै ठुलो भूमिका निर्वाह गर्नुभयो।
हजुर हजुर।
यो कस्ता किसिमका चुनौती पार गर्नुपर्ने रहेछ सर?
पहिलो कुरो चाहिँ म 2046 सालमा ज्ञानोदय स्कुलमा गणित विज्ञान शिक्षकको रूपमा प्रवेश गरेको थिएँ। 2060 सालमा शिक्षा आयोगको नियमानुसार म स्थायी शिक्षक पनि भएँ। अनि 2080 8 महिना 28 गते विधिवत मैले रिटायरमेन्ट लिएँ। र यो अवधि बिचमा त्यहाँ मभन्दा पहिलाका प्रधान अध्यापकहरूले खेल्नुभएको भूमिका, त्यसको महत्त्व र त्यसले स्कुलमा उकासिँदै गरेको प्रक्रियाहरू अध्ययन पनि गरेँ। र ज्ञानोदय सेकेन्डरी स्कुल मैले छोड्ने बेलासम्म 4700 4700 विद्यार्थी पुगेको छ। नर्सरीदेखि कक्षा 12सम्म अध्यापन कार्य हुन्छ। विज्ञान, व्यवस्थापन, ल अनि सिभिल इन्जिनियरिङ प्राविधिक विषयको त्यहाँ कक्षा सञ्चालन हुन्छ। नर्सरी केजीमा पनि म जानुभन्दा अघिदेखि नै मन्टेसरी किसिमका प्र्याक्टिसहरू भएको र त्यही क्रमले स्कुलले प्रगति गर्दै गर्दै गएको। 2070बाट 71 सालमा मैले प्रधान अध्यापकको जिम्मा लिएँ।
हजुर,
त्यसपछिबाट पनि आफ्नो पूर्व शिक्षक साथीहरूले गरेको अभ्यासलाई, सिस्टमलाई फलो गर्दै स्कुलले एउटा फड्को मार्दै आजको अवस्थासम्म पुगेको जस्तो मलाई लाग्छ।
अब आबद्ध हुनुभएको स्कुलले पनि पक्कै पनि एउटा किसिमको नमुना विद्यालयको रूपमा स्थापित हुने मौका यहाँको आबद्धताले प्राप्त गर्छ भन्ने हाम्रो विश्वास छ सर।
हजुर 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 हजुर
अब यो हाम्रा भाइ बहिनीलाई चाहिँ हामी पछिल्लो समय विदेश जानका लागि यहाँ केही तयारी मात्रै गराउँदैछौँ जस्तो परिस्थितिबाट देश गुज्रिएको छ।
हजुर हजुर हजुर
समग्र रूपमा भन्ने हो भनेदेखि अझ पछिल्लो समय जिपिएस सिस्टम आएसँगै जिपिएस सिस्टमका विषयमा पनि प्रश्नहरू उठेका छन् होइन।
हजुर हजुर हजुर
यो नेपालको शिक्षाको पद्धतिलाई, नेपालको शिक्षाको संयन्त्रलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
हजुर। पहिलो कुरा अब जिपिएस सिस्टम जुन लागू भयो, स्टार्टिङ फेजमा धेरै असन्तुष्टि प्रतिक्रियाहरू धेरै आए। तर मेरो आफ्नो अनुभवमा चाहिँ विगतमा हामीले गरिराखेको जुन प्र्याक्टिस छ त्यसमा अब इम्प्रुभमेन्टको सिलसिलामा अब यो पर्सेन्टेज, डिस्टिङसन, बोर्ड भन्ने चिजहरू पुरानो हुँदै गयो। अहिलेको समय सापेक्ष इन्टरनेसनल स्ट्यान्डर्डमा हामी मिट हुन खोज्दाखेरि जिपिए स्कोरमा यसलाई एक्सप्रेस गर्नुपर्छ। र एक्जाम पद्धति भनेको एउटा विद्यार्थीको सिङ्गो उसले जानेका सिकेका कुराहरूलाई हामीले मापन गर्न सक्दैनौँ।
अनि त्यो मापन गर्नका लागि अवधारणा नै, संयन्त्र नै चेन्ज हुनुपर्ने के थियो र एसएलसीमा नराम्रो के थियो र जिपिएस सिस्टम आएपछि राम्रो के भयो र भन्ने प्रश्न फेरि पनि स्वाभाविक बन्ने रहेछ क्या सर?
हजुर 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 हजुर। जस्तै पर्सेन्टेजमा कुरा गर्दाखेरि 0.1को 1%को पनि त्यहाँ सिग्निफिकेन्ट रहेको हुन्छ। तर एक्जाम पद्धति होल सिस्टममा +-3ले चाहिँ त्यहाँ रोल खेलिराखेको हुन्छ। स्कुलमा शिक्षकले पढाउँदाखेरि क्वेसन प्रश्नपत्रहरू निर्माण हुँदाखेरि अनि कपी परीक्षणका सवालमा यी सबै कुराहरूमा हुन सक्ने तलमाथिका प्लस माइनसको जुन सम्भावना छ नि, त्यो चिजलाई यो ग्रेडिङ सिस्टममा गइसकेपछि केही हदसम्म इम्प्रुभ हुन्छ, प्रभावकारी रहँदैन।
भर्खरै सुरुवात भएको भएर हामी यो अहिले शिक्षण सिकाइको पद्धतिमै रहे जस्तो किसिमले अगाडि बढेका भन्न सकियो,
हजुर हजुर हजुर। अनि अहिलेसम्म पनि पब्लिकले यो जिपिए स्कोरलाई बुझ्न सकिरहेको छैन। अब स्कुलका शिक्षकहरूले, प्रधान अध्यापकहरूले, शिक्षाविदहरूले पनि एसएलसीमा जिपिए स्कोरलाई पनि पर्सेन्टेजमा व्यक्त गर्ने होइन, ए प्लस आयो, ए आयो भनेर
बुझ्न नसकेको अवस्था छ। हजुर, हो,
एक्सप्रेस गर्ने, यो चिजले चाहिँ पब्लिकले साँच्चीकै यो जिपिए स्कोर के हो त्यो बुझिरहेको छैन जस्तो लाग्छ।
यो स्कुलले नै नबुझेको यो अवधारणा जनमानसले बुझ्ने कुरा त भएन, विद्यार्थीले बुझ्ने कुरा त भएन।
हजुर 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 हजुर
अब यहाँ त कस्तो सिधै सजिलैसँग के भन्न थालिएको छ भनेदेखि एउटा गलत हुन्छ, यस्तो किसिमको लान्छना लगाउनु शिक्षकहरूलाई राम्रो हुँदैन।
हजुर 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 हजुर
जिपिएस सिस्टम आएपछि शिक्षक अल्छी भइदिए, विद्यार्थीहरूले लापरवाही गर्ने भइदिए, यसले त हाम्रो शिक्षाको जगलाई बलियो बनाउनुको साटो झन् एकदमै अप्ठ्यारो स्थितिबाट चाहिँ लैजाने भयो अगाडि भन्ने खालको परिस्थिति निर्माण भइदियो सर।
हजुर हजुर। सुनिन्छ। पहिलो कुरो चाहिँ जिपिए स्कोर किन आयो, इन्टरनेसनल यो मार्किङ पद्धति के छ, त्योसँग हामी मिट भइरहेछौँ कि छैनौँ, अझ जिपिए स्कोरमा पनि इन्टरनेसनल लेभलमा मिट गर्न हामीले के के सुधार गर्नुपर्ने, त्यो सबै चिज अध्ययन गरेर अनि बल्ल यो ठिकसँग आयो वा आएन भनेर कमेन्ट गरिदियो भने त्यो फलदायी हुन्छ।
हजुर,
अनि जिपिए स्कोरको कारण शिक्षकहरू अल्छी हुनुपर्ने, विद्यार्थीले पढ्न छोड्ने, त्यो चाहिँ नहुनु पर्थ्यो। अब यो पुरानो पुरानो संस्कारले नयाँ संस्कारलाई समेट्न नचाहिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
यो केही हदसम्म चाहिँ सत्य पनि हो, यो कुरा मान्नुहुन्छ। हजुर, यो शिक्षाप्रतिको एकरूपताको विषय नि सर, तपाईँ अब सामुदायिकबाट भर्खरै निजी विद्यालयमा सर्नु भएको छ होइन, शिक्षाप्रतिको एकरूपताको विषय जहिले पनि हाम्रा लागि हार्मफुल छ, तथापि सरकारले पनि यो विषयमा त्यति धेरै सचेत हुन सकेको छैन।
हजुर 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 हजुर
निजी क्षेत्रले किन हुनु पर्यो होइन, उसको आफ्नै किसिमको मुनाफाको बिजनेसको रूपमा चाहिँ शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको छ।
हजुर
तपाईँ सामुदायिकबाट आउनु भएको भएर मलाई यो जिज्ञासा भएको, यो एकरूपताको रटान जुन रटिराखेका छौँ हामी, त्यो अपरिहार्य हो अथवा यो विभेद पूर्ण हुँदाखेरि नै पनि यसले ठुलो हानि नोक्सानी गर्दैन, यसलाई कसरी लिनुभयो सर, कसरी बुझ्नु भएको छ?
हजुर हजुर हजुर। अब यो शिक्षामा एकरूपता छैन भन्न नै पहिलो मिलेन जस्तो लाग्छ मेरो हिसाबले, किनकि विद्यार्थीहरूले जुनसुकै किसिमको संस्थामा अध्ययन गरे तापनि उसले अन्तिममा परीक्षा दिँदाखेरि सबैको लागि एउटै किसिमको प्रश्नपत्र हुन्छ। अब प्रश्नपत्र जस्तो छ त्यस्तै किसिमको त्यहाँको उत्तरका कुराहरू हुन्छन्।
तर हेर्नुहोस् न, पढाउने क्रममा गरिएका गतिविधि, पढ्ने क्रममा भएका प्र्याक्टिस, यी यावत कुराहरूले त विद्यार्थीको स्तर वृत्तिमा त फरकपन देखाउँछ।
हजुर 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 हजुर
उसले प्राप्त गर्ने रिजल्ट पनि त्यही फरकपनाको कुनै न कुनै किसिमको मूल्याङ्कन पत्र हुन्छ होइन, मूल्याङ्कन अङ्क हुन्छ।
हजुर हजुर।
अनि यसले विभेद त देखायो नि सर, देखाएन र?
अब यसमा पढाउने पद्धतिमा फरक छ भन्न चाहिँ मेरो विचारमा मिल्दैन, किनकि करिकुलमले निर्देश गरेको पाठ्यक्रम अनुसारको पठन संस्कृति हुने हो।
त्यसो भए यो भेराइटी किन चाहियो त सर, मलाई त्यो भनिदिनुहोस् न। नेपालमा हामीले जुन किसिमको शिक्षण अभ्यास गरिरहेका छौँ, निजी, सामुदायिक, सरकारी भनेर, यो भेराइटी किन चाहियो त?
हजुर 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 हजुर।
बिजनेसकै लागि मात्रै हो?
अब सामुदायिक, सरकारी र जुन निजी संस्थाहरू छन्, वास्तवमा मान्छेको चाहना हो। यो शिक्षामा मात्रै छैन कि स्वास्थ्यमा पनि त्यस्तै छ। अब सरकारी हस्पिटलहरू हुन्छन्, त्यहाँको भेदभाव, त्यहाँको समय इत्यादिलाई हिसाब गरेर महँगो परे पनि मान्छे प्राइभेटमा गएर त्यहाँको सुविधा उपभोग गर्न खोज्छन्, राम्रो उपचार होस् भन्ने चाहना राख्छन्। स्कुलमा पनि सरकारी स्कुलमा अहिले त निःशुल्क शिक्षा भनेर हामी धेरै भनिरहेका छौँ। त्यहाँको सुविधाका कुराहरू, त्यहाँको पूर्वाधारका कुराहरू जुन किसिमले उपयोग हुनुपर्ने त्यो उपयोग हुन मेरो विचारमा है फेरि सबैलाई नलाग्ला, सकिरहेको छैन सामुदायिक स्कुलमा। त्यहाँको एउटा काम गर्ने ओपन सिस्टम, प्रत्येक शिक्षक, प्रधान अध्यापक, अभिभावक र त्यहाँका विभिन्न लेभलका कमिटीहरूको काम जिम्मेवारीको कारण कतिपय कुराहरूमा काम गर्दाखेरि फितलोपन आउने, जुन कि निजी प्राइभेट स्कुलमा गएपछि त्यहाँ पूर्वाधारमा सुविधाका कुराहरू, किनकि अभिभावकसँग पैसा लिइरहेका छन्, पैसा अनुसारको विभिन्न तहमा हुन सक्ने सम्मका सुविधाहरू, हुन सक्ने किसिमका क्रियाकलापहरू त्यो भइरहेको कारण।
यो ऐच्छिक हो भनेर छोडिदिँदाखेरि समग्रमा एउटा परिवार, एउटा बच्चा होइन, एउटा विद्यार्थी राम्रो बन्ला, तर नेपालको समग्र शिक्षालाई उठाउने कुराहरूमा चाहिँ हाम्रा यस्ता किसिमका दृष्टिकोणले फरक पार्छन् कि भन्ने हेतुले मैले यो जिज्ञासा राखेको थिएँ।
हजुर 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 हजुर।
खैर, यो कुरालाई चरितार्थ गराउनका लागि के तपाईँ हामी देख्न सक्छौँ, सरकारी र सामुदायिक स्कुलमा पढाउने शिक्षकहरूले नै पनि आफ्ना छोराछोरीलाई त्यहीँ पढाउनु हुँदैन। यो कस्तो विडम्बना हो?
अब
यो आफ्नै योग्यतामाथिको प्रश्न भइदियो।
यसमा पनि हामीले ठ्याक्कै यस्तै चाहिँ भन्न मिलेन। कति स्कुलहरूमा शिक्षकहरू जहाँ पढाउँछन् त्यही स्कुलमा आफ्नो छोराछोरीलाई पनि पढाइराखेको अवस्था छ। कति स्कुलमा एउटा सामुदायिक स्कुलमा शिक्षक पढाउँछ, अर्को सामुदायिक स्कुल उसले रोजेको स्कुलमा पढाइराखेको हुन्छ। कति शिक्षकहरूले अब विभिन्न उहाँको पनि कुराहरू तर्कहरू होला, प्राइभेट स्कुलमा राखेर हुर्काएको यो विविधता चाहिँ छ।
हजुर,
हजुर, मेरो विचारमा अब बच्चाले पाउने शिक्षा भनेको कुरा
कम्प्रोमाइज गर्न चाहँदैनन्।
अभिभावकले विद्यार्थीले जहाँ रुचि राख्छन् त्यसमा स्वतन्त्रता दिँदाखेरि अप्ठ्यारो नपर्ला।
हामीलाई चाहिँ के लाग्छ भने हाम्रो त्यो सामान्य एज अ प्यारेन्ट्सको हिसाबले हेर्ने हो भनेदेखि यदि सामुदायिक स्कुलमा पढाउने टिचर्सले आफ्नो बच्चा त्यहीँ पढाउनु भएको छ भनेदेखि क्वालिटीको एजुकेसन चाहिँ मेरो बच्चाले पनि प्राप्त गर्छ भन्ने खालको त्यो मनोदशा मेरो त्यसरी ग्रसित भएको हुन्छ कि मेरो बच्चालाई पढाउँदै गरेको एउटा सामुदायिकमा, एउटा सरकारी स्कुलमा यदि मैले त्यहाँको टिचरले चाहिँ अलिक नजिकैको आफूले बाटोमा, बाइकमा, गाडीमा केमा हुन्छ, निजी विद्यालयमा आफ्नो बच्चा छोडेर आउनुहुन्छ भनेदेखि उहाँमाथि हामीले प्रश्न गर्न सक्ने ठाउँ बन्ने रहेछ।
हजुर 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 प्राप्त गरोस्। हजुर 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 सजिलो हुने। हजुर हजुर
मैले त्यसको मनोदशा के हुन्छ भनेर यहाँसँग बुझ्न थालेको थिएँ।
हजुर। अहिले यो नजिकको जुन बितेका समय छ यसमा चाहिँ सरकारी स्कुलहरूको खास गरी भनौँ भूकम्प पछाडि विद्यालय भवनका पूर्वाधारका कुराहरूमा परिवर्तन भएको छ। विद्यालयभित्र विभिन्न किसिमका स्रोतहरू जुटिएको छ।
प्रश्न उठ्छ।
हजुर, काठमाडौँ महानगरकै कुरा गर्दाखेरि सरकारी स्कुलको स्तरलाई उकास्नको लागि विभिन्न किसिमका शिक्षामा सिप जोड्नेसम्मका कुराहरू, बजेट प्रवाहका कुराहरू आएको हुँदा अहिले प्राइमरी सरकारी स्कुलहरू पनि जुर्मुराइरहेको देख्छु म चाहिँ।
पाठ्यक्रमलाई लिएर के भन्नुहुन्छ सर?
हजुर
एउटै किसिमको पाठ्यक्रम हाम्रो देशको भूगोल, हाम्रो देशको जीवनशैलीलाई हेर्ने हो भनेदेखि यो अनुचित छ भनेर पनि धेरैले भनिरहेका छन्।
हजुर हजुर हजुर।
यसको के हो?
अब सबैले आफ्नो आफ्नो क्षेत्र अधिकारका कुराहरू गरिदियो भने यसमा समस्या होला जस्तो लाग्दैन। अलि हामी चाहिँ पूर्वाग्रही भइदिने, आफ्नो संस्कार अनुसारको होस् भन्ने सोच दिने, त्यो चिजले फरक पार्ने हो। पाठ्यक्रमले पनि धेरै विज्ञहरूको सहलाबाट, मेहनतबाट जुन पाठ्यक्रम समयानुकूल निर्माण गर्दछ, त्यहाँ निर्माण गरेको त्यहाँको उद्देश्य जुन किसिमका राखेका छन्, करिकुलमहरू जुन राखेका छन्, त्यो चिजलाई विद्यार्थीको तहसम्म होइन ट्रान्सफर गर्ने, नलेज ट्रान्सफर गर्ने काम चाहिँ स्कुलको हो।
हजुर, यो पाठ्यक्रम यदि हाम्रो भूगोल अनुरूप, हाम्रो जीवनशैली अनुरूप भइदिन्थ्यो भनेदेखि हामी निर्वाहमुखी शिक्षा भनिरहेका छौँ नि सर, त्यो कुरा चाहिँ चरितार्थ हुन्थ्यो कि त्यसले त्यसलाई मिट गर्थ्यो कि भन्ने कुरा चाहिँ आउँछ।
त्यसैले हजुर हजुर म त्यसमा हजुर हजुर त्यसमा पनि म आउन चाहेँ। एउटा नेपाली भइसकेपछि पूर्वदेखि पश्चिम, हिमालदेखि तराईसम्म सबै चिज हाम्रो हो, सबै ठाउँको ज्ञान हामीलाई हुनुपर्छ। त्यसकारण विद्यार्थीले पढ्ने विषयहरूमा जनरल किसिमका ओभरअल नलेज लिने खालको, अब इङ्ग्लिस भन्छ, नेपाली भन्छ, सोसियल भन्छ, साइन्स भन्छ, यस्ता किसिमलाई भूगोलले खासै असर पार्छ, भूगोलले निर्देश गरेको मात्रै पढ्नुपर्छ भन्नु हुँदैन। काठमाडौँको मान्छेले पनि हजुर काठमाडौँको मान्छेले पनि हिमालतिर के पाइन्छ, त्यहाँका अपर्च्युनिटीहरू के हुन्, ती चिजहरू अध्ययन गर्नुपर्छ।
केही ऐच्छिक विषयहरू त्यसरी राख्न सकिन्छ कि भन्ने कुरा। तर हेर्नुहोस् न, हाम्रो पाठ्यक्रमलाई, हाम्रो अझ विद्यालयका किताबहरूलाई हेर्ने हो भनेदेखि त अहिले त मौलिकता भन्ने कुरा त विद्यालयको फरक किसिमका किताबहरूमा हामीले पाउन सक्दैनौँ।
अनि हजुरको हजुर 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 अनि हजुरको कुरा भौगोलिक पृष्ठभूमि, त्यहाँको ठाउँ, रहन सहन, कल्चर, हावापानी, जडीबुटी इत्यादि के के छन् ती चिजको पनि जानकारी गरून् विद्यार्थीले भनेर 8सम्मको लागि लोकल करिकुलम भनेर स्थानीयलाई त्यो अधिकार दिइराखेको छ। त्यो लोकल करिकुलमको निर्माण गर्दाखेरि आफ्नो पृष्ठभूमिमा के कस्ता कुराहरू छन् त्यो चिजलाई समेटेर उसले त्यो करिकुलम बनाउन सक्छ, होइन?
त्यो प्रभावकारी बनाउनुपट्टि चाहिँ स्थानीय लाग्नु पर्यो,
हजुर। तर करिकुलमले यत्रो देशभरिको लागि करिकुलम बनाएको छ भने स्थानीय सरकारले आफ्नो स्थान विशेषको लागि एउटा करिकुलम त समयमै तयार गरेर
गर्नु पर्यो।
धरातलसम्म पुग्नुपर्ने थियो जस्तो लाग्छ।
हजुर, आफ्नो ठाउँका लागि, आफ्नाका लागि आफै जुट्नु पर्यो, स्थानीय तह चाहिँ जागरुक हुनु पर्यो भन्ने सरको भनाइ छ।
हजुर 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 हजुर
पछिल्लो समय विद्यार्थीको मनस्थिति कस्तो पाउनु भएको छ सर?
हजुर
पढाइरहँदा, उनीहरूलाई पढिरहँदा यहाँले कस्तो अनुभूति गर्नुभएको छ?
हजुर। अब विद्यार्थीको मनस्थिति भन्नाले यो जुन कोभिड आयो नि, कोभिडभन्दा पहिला भुइँचालो आयो, त्यसले मान्छेहरूको जीवन अस्तव्यस्त, को कता को कता पुग्नुपर्ने, आफ्नो गाउँठाउँ फर्किनुपर्ने बाध्यताहरू दिएको छ एउटा।
हजुर,
अनि कोभिडमा ठ्याक्कै स्कुलहरू एक वर्ष डेढ वर्षसम्म बन्द भइसकेपछि त्यो बन्दको अवस्थामा पनि विभिन्न कुराहरू गर्दै हामीले विद्यार्थीलाई कक्षा उन्नत गर्ने काम गऱ्यौँ। त्यतिखेर उनीहरूले पढ्नुपर्ने कुराहरू छुटेको छ, ती चिजहरू कति विद्यार्थीले रिकभर गरे होला भने अहिलेसम्म पनि कक्षा कोठामा अध्यापन गर्दाखेरि विद्यार्थीहरूमा त्यहाँ बिचको केही केही छुटेको हामी शिक्षकहरूले अनुभव गरेका हुन्छौँ।
उनीहरू कसरी पढ्न चाहन्छन्, कस्तो पढ्न चाहन्छन् भन्ने खालका कुराहरूमा पछिल्लो समय कसरी नोटिस भइरहेको छ सर?
हजुर हजुर हजुर। अब पढ्ने पढाउने कुरामा समय अनुसार फड्को मार्नुपर्छ, अपडेट हुनुपर्छ, शिक्षक पनि अपडेट हुनुपर्छ। करिकुलममा अहिले यो वर्ष एसईई परीक्षामा नयाँ करिकुलमबाट परीक्षा सञ्चालन भएको छ। यो कुरामा शिक्षक पनि अपडेट हुनु पर्यो एउटा करिकुलमको कुरामा। अर्को यी नयाँ कुराहरूलाई विद्यार्थीसम्म प्रस्तुत गर्ने तौर तरिकामा पनि धेरैले त्यो चक र तक मात्रै गरिराखेको अवस्थालाई अब आइसिटीलाई पनि कनेक्ट गरेर नयाँ तरिकाले रमाइलो गरेर नयाँ प्रविधिहरू जोडेर हामीले पढाउन सक्नु पर्यो।
हजुर
धेरै ठाउँमा हामी अब प्रधान अध्यापकले र अरू साथीहरूले पनि देख्ने कुरा के भने शिक्षक एउटा मेट्ने र एउटा लेख्ने सामग्री मात्रै बोकेर पुगिरहेका हुन्छन्, उसँग एडिसनल कुराहरू हुँदैनन्। भने शिक्षक कक्षा कोठामा प्रवेश गर्दाखेरि उसले सुरुदेखि अन्तसम्म गर्ने सबै विषयवस्तुसँग जोडिएका सामग्रीहरू बोकेर कक्षा कोठाभित्र प्रवेश गरिदिने, त्यहाँ नयाँ तरिकाले रमाइलो ढङ्गले पढाइदिने हो भने पढाइको स्वाद चाहिँ बढ्थ्यो होला।
हजुर
अनि त्यसपछि अर्को विद्यार्थी चाहिँ को छुट्टै पिर मर्का पीडा छटपटी छ भन्छु म, त्यो कसैले बुझिदिँदैन, शिक्षकले पनि नबुझिदिने, घरमा आमा बाबाले पनि नबुझ्ने, खालि उनीहरूलाई पढेन मात्रै भनिराख्ने, उसको आवश्यकता, उसले चाहेको कुरा, उसको समस्याका कुरा, ती चिज चाहिँ बुझिदिने चाहिँ नभएको जस्तो लाग्छ मलाई।
हजुर, घरमा पनि नबुझिदिने विद्यार्थीहरू पनि आफ्नै किसिमको अब यो ग्लोबलाइजेसनको चिन्ता छ नि उनीहरूलाई पनि।
हजुर, उसको पनि स्वभाव व्यवहार हुन्छ।
हजुर, स्वभावत व्यवहार त फेरि ज्ञानको संसार जति फराकिलो हुँदै गएको छ उनीहरूलाई पनि त्यही अनुरूप परिवारले, टिचर्सले पनि ट्रिट गर्नुपर्ने परिस्थिति देख्नुहुन्छ।
हजुर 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 हजुर
यो विद्यार्थीलाई एड्रेस गर्न सक्ने अपडेट भएका टिचर्सहरू चाहिँ हिजो आज कतिको पाउनुहुन्छ सर?
हजुर हजुर। अब शिक्षा आयोगबाट पनि नयाँ नयाँ भर्खर भर्खर आयोग पास गरेर स्कुलहरूमा आइपुग्नुभएका जोस र जाँगरले भरिएका नयाँ पद्धतिसँग जानकार भएका शिक्षकहरू अहिले बढ्दै गएको छ र पुरानो संस्कारमा बसेका मभन्दा अघिल्लो समयका शिक्षक साथीहरू बिस्तारै रिटायरमेन्ट हुँदै जाने क्रम पनि जारी छ। त्यसले गर्दा अहिले सरकारी स्कुलमा पनि पठन संस्कृतिमा नयाँ कुराहरू जोडिरहेको जस्तो लाग्छ मलाई। हजुर
यो नीतिगत अस्पष्टताका कारणले गर्दा नेपालको शिक्षा क्षेत्र चाहिँ भद्रगोल भयो, चुनौतीपूर्ण अवस्थामा रह्यो, यसलाई सम्बोधन गर्न सरकारले सकेन।
हजुर हजुर हजुर
अहिले तीन तहको सरकार छ, तिनै तहको सरकार चाहिँ शैक्षिक गतिविधिलाई, शैक्षिक अभियानलाई चाहिँ अगाडि बढाउनलाई उत्प्रेरित देखिँदैन भनेर भन्छन्।
हजुर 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 हजुर
नीतिगत अप्ठ्यारोका कारणले गर्दा नै मात्र हामी यसरी रुमलिएका हौँ त।
हजुर हजुर। अब नीतिगत कुरामा जुन डिसिजनसम्म पुग्नुपर्ने ठाउँमा पुग्न सकिरहेको छैन, त्यो सबैले काम नगर्ने कुरा मात्रै गरिदिने भएर हो। यदि म एउटा प्रधान अध्यापक छु भने मेरो हक अधिकारका कुरा, मैले गर्नुपर्ने काम कर्तव्यका कुराहरू के हुन्, त्यो चिजमा मैले नितान्त ध्यान दिएर गरिदिने त्यस्तै म जस्तै विभिन्न लेभलमा बसेकाहरूले आफ्नो आफ्नो क्षेत्र अधिकारका कामहरू 100% सकेन भने पनि 80% 90%सम्म त्यो पुर्याइदिने हो भने नीतिगत कुराहरूले मात्रै यो व्यावहारिक पक्षहरूमा छेक्ला जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर, शिक्षा विधेयकलाई लिएर पछिल्लो समय निकै ठुलो आन्दोलन भयो होइन, यहाँहरू पनि कुनै न कुनै तरिकाबाट माइतीघरसम्म सम्मिलित हुनुभयो होला होइन।
हजुर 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 हजुर
अब 5 वर्ष चलेका विद्यालयलाई गुठीमा लगेर चाहिँ गाभ्ने भन्ने सरकारले एउटा किसिमको ऐन बनाउन खोजिरहेको छ।
हजुर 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 हजुर।
त्यो कुरालाई यहाँहरूले कसरी लिनुभएको छ सर? यो उचित हुन्छ हुँदैन?
5 वर्ष निजी स्रोतको कि?
हजुर, निजी स्रोतको
हजुर। ए अब प्राइभेट स्कुलहरूमा जुन किसिमले चलिराखेको छ स्कुलहरू, मेरो आफ्नै व्यक्तिगत विचारले भन्ने हो भने सरकारले प्राइभेट स्कुललाई कसरी ह्यान्डलिङ गर्ने, उहाँसँग पनि प्रष्ट त्यो नीति चाहिँ हुनु पर्यो।
गुठीमा पनि कसरी ह्यान्डल गर्ने,
होइन भने प्राइभेटमा लगानी गरेर शिक्षामा सहयोग गरिराखेको त्यो शिक्षाकर्मीहरूलाई पनि सरकारको केही हदसम्म सपोर्ट त चाहिन्थ्यो। यानि कि यो एउटा छुट्टै यसलाई मास्नै पर्छ, यो हटाउनै पर्छ। हटाउँ ठिक छ, यदि हटाउने हो भने त्यो प्राइभेटबाट जति ह्यान्डलिङ गरिराखेका विद्यार्थीहरू छन् तिनीहरूलाई सरकारले आफ्नो तर्फबाट गर्न सक्ने हो कि होइन त? कमसेकम आफूले गर्नुपर्ने केही काम निजीले पनि गरिदियो, त्यहाँबाट छुटेकोलाई सरकारले हेरिदिए पुग्यो होइन?
एड्रेस गर्दै हो नि।
कहिलेकाहीँ त्यो आफूले बढार्नुपर्ने धुलो हावाले बढारिदियो भनेर त्यसलाई पनि पोजिटिभ लिएर त्यहाँभित्र भइराखेका विकृति विसङ्गतिहरूलाई मात्रै सुधार्ने किसिमका कामहरू गर्यो भने सजिलो होला जस्तो लाग्छ।
यो गुणस्तरीय शिक्षाको परिभाषा नि सर, पछिल्लो समय आर्थिक विषयमा, आर्थिक शुल्कमा गएर जोडियो भन्ने खालको कुराहरू पनि आइरहेका छन् कि अब यो गुणस्तरीय शिक्षाको परिभाषा नै पनि बदल्नु पर्ने परिस्थितिमा हामी नेपालीहरू पुगेका हौँ।
हजुर हजुर। वास्तवमा अब गुणस्तरीय शिक्षा, हजुर
यसको मापन के हो भन्ने कुराले बडो हामीलाई खान्छ कि यो कुराकानीको क्रममा, छलफलको क्रममा हामीले यही प्राइम एजुकेसन सञ्चालन गर्दै गर्दाखेरि पनि विभिन्न किसिमका व्यक्तिहरू जो जहाँ एसोसिएट हुनुहुन्छ उहाँहरूले त्यही कुरा चाहिँ राम्रो भनेर जजमेन्ट गरिदिनुहुन्छ।
हजुर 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 हजुर
तथापि देश, शिक्षा भन्ने कुरा, राष्ट्र भन्ने कुरा त फेरि हामीभन्दा माथि छ नि त।
हजुर
त्यसलाई हेर्ने हो भनेदेखि यो गुणस्तरीय शिक्षाको परिभाषा बदलिने परिस्थितिमा त कतै हामी पुगेका छैनौँ।
हजुर। अब पहिलो कुरो चाहिँ अघि हजुरले भन्नुभयो जस्तै गुणस्तरीय शिक्षा के हो त, के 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 चिजको एचिभमेन्ट भयो भने गुणस्तर हुने, त्यो चिजको ठ्याक्कै परिभाषा हुन्छ भन्ने मलाई लाग्दैन। किनकि गुणस्तर भन्ने चिज तुलनात्मक हुन्छ त्यो, होइन, कति हदसम्म पुग्न सकिन्छ भन्ने कुरा हो। जसरी मान्छेमा 32 लक्षण हुन्छ, 32 लक्षणले पूर्ण भएको मान्छे हामीले पाइराखेका हुँदैनौँ, कोहीसँग कति कोहीसँग कति हुन्छ। त्यसरी नै शैक्षिक संस्थाहरूले गरेका अभ्यासहरूमध्ये कुनैमा कुन विषयमा अगाडि हुन्छ, कुनैमा कुन विषयमा, कहीँ चाहिँ प्र्याक्टिकलका कुराहरू राम्रो हुन्छ, उसले त्यसमा गुणस्तर दिइराखेको होला, कहीँ अतिरिक्त क्रियाकलापमा राम्रो हुनसक्छ, त्यसमा गुणस्तर दिइराखेको होला। र सम्पूर्ण नै एउटा संस्थाले उपलब्ध गराउँ भन्ने कुरा गाह्रो पनि हुन्छ।
हजुर, यो जीवन निर्वाहमुखी शिक्षा छ नि सर, यसलाई सम्बोधन गर्नका लागि सरकारका तर्फबाट र समन्वयकारी भूमिका निर्वाह गर्ने सबै निकायबाट, सबै व्यक्तिबाट, अभिभावकदेखि विद्यार्थीदेखि लिएर विद्यालय व्यवस्थापक समितिदेखि लिएर सबै जोडिने भए उनीहरूको भूमिका के हुनुपर्छ?
हजुर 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 हजुर।
अब
पहिलो जीवन निर्वाहमुखी शिक्षाका कुरा लिँदै गर्दाखेरि म जे पनि सानो सानो कुरा गर्छु, ठुलो कुरो मलाई आउँदैन। जस्तै अब प्र्याक्टिकलका कुराहरू आउँछन् अहिले सबैजसो विषयहरूमा। एसईकै कुरा गऱ्यो भने 25% अङ्क चाहिँ प्र्याक्टिकलबाट आउँछ भने त्यो 25% अङ्कन दिनको लागि विद्यालयले, शिक्षकले के गरिरहेछ त?
प्र्याक्टिकलबाट हुन्छ।
ठुलो कुरा गर्नुभन्दा आफ्नो धरातलमा हामीले के गराउँदैछौँ, त्यो 25 मार्क्समध्येको कति पर्सेन्ट काम हामीले गऱ्यौँ? 16% मात्रै गऱ्यो भने पनि ओहो गरिएछ भन्ने हुन्छ। नभएर धेरै कुरामा चाहिँ हामीले त्यो परीक्षाको अङ्क दिने फर्ममा मात्रै फटाफट नम्बर चढाइदिने, व्यावहारिक रूपमा स्कुलमा हामीले केही गराउन नसक्ने त्यो स्थिति छ। अहिले काठमाडौँ महानगरकै कुरा गर्दाखेरि पनि काठमाडौँ महानगरले शिक्षामा सिप जोड्नुपर्छ, सिपसहितको शिक्षा हुनुपर्छ भनेर लगानी गरिरहेको छ, काम गरिरहेको छ। तर जबसम्म सिकाउने मान्छे शिक्षक हो नि, उसको सरोकार व्यक्ति धेरै नजिक हुने व्यक्ति शिक्षक हो भने शिक्षकसँग त्यस्ता कति सिप छन् त? जबसम्म शिक्षक सिपले भरपुर हुँदैन तबसम्म उसले सिकाउने हस्तान्तरण गर्ने कुराहरूमा परिपक्वता आउँदैन।
उसले के हस्तान्तरण गर्छ
अरूबाट मात्रै हामीले लिएर हायर गरेर मात्रै दिएर त्यहाँ परिपक्वता हुँदैन। त्यसकारण शिक्षकहरूले बोल्ने र सिकाउने मात्रै होइन कि ती कुराहरू गरेर देखाउने सिपहरू, सानो सानो सिपहरू पनि सिक्नुपर्छ। कहिलेकाहीँ एउटा सुटकेस लिएर स्कुलमा साथीहरू आउँछन्, कोही विदेशबाटै आउँछन्, मलाई 5 मिनट दिनुहोस् सर, तपाईँको क्लासमा पस्छु भन्छ। उनीहरू 5 मिनटमा उनीहरूले कैँची निकाल्छन्, कागज निकाल्छन्, अनेक किसिमका फुल बुट्टा चिजहरू बनाएर देखाउँछन्। विद्यार्थीहरूले ताली बजाउँछ, एउटा किताब झिक्छ, यसको 15 रुपियाँ भन्छ। सबै विद्यार्थी त्यो खाजा खाने पैसा छोडेर त्यो किताब किन्न चाहन्छ भने त्यसकारण म भन्छु कि शिक्षकले त्यो सिप बोकेर गइदिएको भए हाम्रो कक्षा कोठा कस्तो हुन्थ्यो होइन?
त्यो किताब किन्छन्। ल हेर्नुहोस्, निर्वाहमुखी शिक्षाको अभ्यास यसरी भएको पनि त देख्न सकिने रहेछ। अवश्य पनि, अवश्य पनि।
त्यो चिजको अभाव भइरहेको जस्तो लाग्छ मलाई।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर, यो समयका लागि धन्यवाद छ।
हजुर, धन्यवाद, thank you.
आगामी कार्यकाल यहाँको उन्नत रहोस् हाम्रो शुभेच्छा रहेको छ र सिप अघि यहाँले भनेको जस्तै त्यो उदाहरणीय कुरा यहाँले आफ्नो कार्यकालमा अझै पनि लागू गर्न सक्नुहोस् हाम्रो अपेक्षा रहेको छ।
हजुर हजुर हजुर,
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले पूर्व प्राध्यापक रहनु भएको छ उहाँ ज्ञानोदय माध्यमिक विद्यालयका नातिगाजी महर्जनसँग शिक्षाको आवश्यकता र अब यसको अपरिहार्यताका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।